नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको लागि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भनेदेखि आफ्नो जीवन साथीप्रति, यानि कि केटा भए केटीप्रति र केटी भए केटाप्रति शङ्का गर्ने यी केही चार राशिहरू रहेका छन्, जसले आफ्नो कस्तो प्रकारले चाहिँ शङ्का गर्छन् त त्यो विषयमा म हजुरहरूलाई बताउन गइरहेको छु। सामान्य प्रकारले सम्झिनुहोला। एउटा सानो उदाहरणको साथमा कुनै श्रीमान श्रीमती थिए। श्रीमान श्रीमती चाहिँ जो श्रीमान हुनुहुन्थ्यो उहाँ चाहिँ कुनै अफिसमा काम गर्नुहुँदो रहेछ। अनि काम गर्ने क्रममा फर्केर आउने क्रममा काम गरेर एक दिनको समय ती श्रीमतीले आफ्नो श्रीमानको कोट हेर्दाखेरि एउटा कपाल भेट्नुभएछ। त्यो कपाल देखेर निकै गाली गर्नुभयो, लामो कपाल रहेछ, तिमी कोसँग गएका थियौ, छिटो भन, तिमीले मलाई छोडेर अरू कसैसँग चाहिँ तिमी यस्तो प्रकारको सम्बन्ध गर्दैछौ भनेर नाना थरी गाली गर्नुभएछ। श्रीमानले भन्नुभयो होइन, मैले केही गरेको छैन भनेर सम्झाउने धेरै प्रयास गर्नुभयो र पनि मान्नु भएन। अनि एक दिनको कुरो, फेरि बेला बित्दै गएको थियो, समय बित्दै गयो। एक दिन पुनः त्यसै गरी कोट चेक गर्दाखेरि त्यो कोटमा त्यति बेला कपाल थिएन। अनि श्रीमतीले फेरि गाली गर्न लाग्नुभएछ, मैले गाली गर्छु भनेर होला, तिमी आजभोलि, तपाईँ आजभोलि केस नभएको केटीसँग लाग्नु भएको रहेछ, सल्किनु भएको रहेछ, केसै मैले भेटिनँ कपाल कोटमा। ल, यो पनि कुनै विषय हो। यस्तै प्रकारको बिना मतलबको झगडा गर्ने श्रीमान श्रीमती, श्रीमानले श्रीमतीसँग, श्रीमतीले श्रीमानसँग झगडा गर्ने यी चार राशिहरू रहेका छन्। विशेष तिनै बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो प्रकार लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा राधे राधे पनि अवश्य लेख्नुहोला साथीहरू। यी राशिहरू कुन कुन हुन् त भनेर भन्दाखेरि सर्वप्रथम रहेको छ धनु राशि, जो चाहिँ आफ्नो लाइफ पार्टनरसँग धेरै शङ्का गर्नुहुन्छ। धनु राशि भन्ने व्यक्तिहरूले, यी व्यक्तिहरू पढाइमा जान्ने त जान्ने हुन्छन्, पढ्न लेख्नमा हरेक कुरामा कुनै एउटा आफ्नो प्रोफेसनल हुन्छ, तर पनि किन किन लाइफ पार्टनरसँग श्रीमानले श्रीमतीसँग र श्रीमानले श्रीमतीसँग केही मात्रामा, अरूभन्दा केही मात्रामा बढी शङ्का गरेको पाइन्छ। शङ्का गर्ने राशि पनि हो। त्यसैले गर्दाखेरि सम्भव हुन्छ आफ्नो दुईजना बीचमा विश्वास सम्बन्ध भनेको गाढा हुनुपर्छ। त्यसैले गर्दाखेरि आनन्दमा रहनुहोला, शङ्का नगर्नुहोला। त्यसै गरी अर्को छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरू पनि एकअर्का बीचमा धेरै शङ्का गर्नुहुन्छ। सानो सानो कुरामा यी राशिहरूले मन अत्यन्तै कमजोर हुन्छ। अनि त्यो कमजोर मन भएको कारणले गर्दाखेरि सानो सानो कुरामा पनि केही नपुगेको, केही नपुगेको, के भएन, कसो भएन, ए यताउति धेरै कुराहरूको चलिरहन्छ डिस्कस। कुनै ठुलो कुरा चाहिँदैन डिस्कस गर्नको लागि, झगडा गर्नको लागि। एउटा सानो कुराले नै धेरै ठुलो महाभारत बनिदिन्छ साथीहरू। यो भयो कर्कट राशिहरू। त्यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरू पनि यस्तै प्रकारको हुनुहुन्छ। धेरै ठुलो कुरो चाहिँदैन उहाँहरूको लागि पनि। एउटा सामान्य कुरो भयो भने पनि त्यसलाई ठुलो बनाउने, आफ्नो जीवनमा घटिरहेको कुरालाई पनि, भइरहेको राम्रै भइरहेको कुरालाई पनि कता कताबाट त्यसलाई नराम्रो सोचेर हुन्छ कि कसो गरी हुन्छ, झगडा गरौँ भन्ने खालको सोच उत्पन्न हुन्छ। धेरै ठुलो कुरो चाहिँदैन यी राशिको लागि पनि। यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि, सरी कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यस्तै प्रकारको छ। आफ्नो शरीरमा तागत भने कम मात्रामा हुन्छ, कम मात्रामा तागत भयो भने रिस ज्यादा उठ्छ, तागत कम मात्रामा हुन्छ, काम गर्न ढिलो हुन्छ, अल्छी लाग्छ काम गर्नको लागि, अनि त्यस पछाडि बसी बसी अराउने, रिसाउने मात्रै, अल्छी अल्छी प्रकारका हुन्छन् यस्ता व्यक्तिहरू।
कता कता भनिएको छ। कुम्भ राशिलाई पनि केही मात्रामा लिइन्छ। विशेष 4 राशि कुम्भ राशिलाई पनि गर्दाखेरि 5 राशिसम्म यो रहेको छ। साथी, यी शङ्कालु राशिहरू हुन्। हजुरहरूको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। र अनि अर्को विशेष कुरो, झगडाको कामलाई बन्द गर्नुहोला। आफ्नो जीवन साथीप्रति प्रेम भाव राख्नुहोला अनि त्यस पछाडि जीवन अत्यन्तै सुन्दर बन्छ भन्दै आजको यो दिन हजुरहरूको दिन शुभ बितोस्। आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। कमेन्टमा राधे राधे लेख्न नभुल्नुहोला भन्दै सम्पूर्णलाई राधे राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भो।